लभ स्टोरी फिल्म निर्देशनको रूपमा चिनिएका सुदर्शन थापाले अब आफूलाई परिवर्तन गर्न खोजेको देखिन्छ। अघिल्लो फिल्म पर्सा 2 सामाजिक विषयवस्तुमा बनेका थिए भने अब यस वर्ष उनले अर्को फिल्म रावण लिएर बनाएका छन्, जुन एक्सन विधामा रहेको छ। शुक्रबार रिलिज भएको टिजर हेर्दा साउथ शैलीको एक्सन पस्किएको देख्न सकिन्छ। संवादविहीन टिजर फाइटको दृश्यले भरिएको देखिन्छ। अभिनेता पल्सा एक्सन अवतारमा प्रस्तुत भएको देखिएको छ। उनको दोहोरो भूमिका छ भने एउटा रोलमा उनी लामो दारी जुङ्गा र कपालमा देखिएका छन् भने अर्को रोलमा क्लिन सेपमा देखिएको छ। तराई क्षेत्रमा हुने हिंसात्मक गतिविधिलाई फिल्मले मुख्य कथावस्तु बनाएको टिजरले संकेत गर्दछ। प्रमोद अग्रहरी, प्रकाश शाह र प्रदीप ढकाल चाहिँ नकारात्मक भूमिकामा देखिएका छन्। अभिनेत्री पूजा शर्मा भने पत्रकारको रूपमा देखिएकी छिन्। अभिनेत्री प्रियंका कार्की र नितिका चण्डकलाई पनि टिजरमा देख्न सकिन्छ। निर्देशक थापाले यो फिल्म बनाउँदा आफूलाई निकै चुनौती भएको बताएका छन्। टिजर रिलिज कार्यक्रममा उनले भने एक्सन फिल्म भएकाले पनि यो उनको लागि एकदमै चुनौतीपूर्ण रहेको बताउँछन्। मैले यो फिल्मबाट आफूलाई परिवर्तन गर्ने प्रयत्न गरेको छु भनेर बताउँछन्। पलले आफूलाई रोमान्टिक भूमिकामा देखिरहेका दर्शकहरूका लागि रामायणको चरित्र फरक लाग्ने बताए। मेरो लागि यो फिल्मको चरित्र नयाँ हो। फिल्ममा मैले कान्छा र राघव नामका दुई चरित्र निभाएको छु। एउटा चरित्र पोजिटिभ छ भने अर्को नेगेटिभ छ। उनले कार्यक्रममा भने मेरा लागि नेगेटिभ रोल एकदमै चुनौतीपूर्ण थियो र पहिलो पटक नकारात्मक भूमिकामा काम गरेको हुँ। कैलाश रावल, अर्जुन जंगसाई, शर्मिला मल्ल, प्रदीप ढकाल, रोजिता पराजुली लगायतको पनि अभिनय रहेको रामायणमा शिव अधिकारीको लेखन, प्रदीप श्रीवास्तवको पटकथा, सौरभ लामाको छायाङ्कन, मिलन श्रेष्ठको सम्पादन, आरती सिंहको संगीत र रामजी लामिछानेको कोरियोग्राफी एवं श्री श्रेष्ठको द्वन्द्व छ। यो फिल्म आगामी भदौ 21 गतेबाट प्रदर्शनमा आउँदैछ। आदरणीय मित्र, यो छोटो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै यस्तै चलचित्र सम्बन्धी नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।